दतो मासस्य विष्णु आज्ञा भगवानस्य सकल सृष्टिकारिणो भौमोदिते शिष्यत बाराह कल्पे वैव सत्य सत्य तेता द्वापरान्ते कलियुगे कलिशरणे भारतवखे भरतखण्डे जम्बूद्वीपे आर्यावतान्तर्गत हिमप्रदेशे गोर्खा नेपाल देशे पूर्व मेची पश्चिम महाकाली दक्षिण उत्तर त्रिकोणे काष्ठमाण्डव बागमती विष्णुमती रुद्रमती इच्छुमती सभावती माता तीर्थ बुढा नीलकण्ठ उत्तर वाहिनी गोकर्णेश्वर शाली नदी आशापुरी बगलामुखी कुम्भेश्वर समस्त देवी देवता भद्रकाली मानकाल सङ्कटा वज्रयोगिनी वज्रबाराही आरतीमा स्वयंमाभ्य नमः।
निर्माण देवता त्यो भान्सा गिर्दैन घन्टी चाहियो एकैछिन।
पञ्चमुखी समस्त कात्यायनी कारेश्वर निखिलेश्वर कोटेश्वर समस्त देवी देवता निकटे मध्ये नयाँ पुरानो बानेश्वर मिलन चोक नगरे नगर गृह देवी देवता थापित पूजित समस्त देवी देवता पाउ शरणी षष्ठी समुत साधे राक्षसी नाम संवत्सरे उत्तरायण ग्रीष्म ऋतौ सौर्य चान्द्रेण न सौर्य चान्द्रेण आषाढ मासे आषाढ कृष्ण पक्षायाम अमावास्याम तिथौ समाप्ति भएर प्रतिपदाम तिथौ शनिवास्याम योगमौत अदेहपन्नस्य अमुक
तेल चाहिँ पहिल्यै हाल्यो हुन्थ्यो त्यसरी। के
अट्दैन।
अमुक गोत्रोत्पन्नस्य अमुक गोत्रोत्पन्नस्य यजमानस्य
होइन, ठिक छ, तर हामीले चाहिँ पहिला तेल त्यो उसहरू हालेर हान्थ्यो कि।
ए
सकल सूर्य सोम भौम बुध बृहस्पति शुक्र शनि राहु केतु उल्का सिद्धा सङ्कटा भ्रामरी भद्रिका पिङ्गल 7.5 शनि अढैया शनि विश्वोत्तरी लग्नादि सकल अरिष्ट ग्रह शान्ति निमित्त शुभ ग्रह फल प्राप्ति आयु बल यश कीर्ति लक्ष्मी प्राप्ति व्यापार वृद्धि सकल मनोकामना इच्छा पूर्णार्थक कर्मणिक ब्राह्मणद्वारा कवच अर्गला किलक तान्त्रिक देवी सूक्त पाठ कर्मणिक नवग्रह जप कर्मणिक पञ्चभू पूजन कर्मणिक थापित समस्त काली लगायत पितृ समस्त देवी देवता पाउसरणी पूजन कर्मणिक कर्मगतः अहं वयं करिष्यामहे। हरि ओम। स्वस्ति न इन्द्र वेद सर्वः स्वस्ति न पोखा विश्ववेदाः स्वस्ति न ताक्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
मलाई म आइहाल्छु के अरे।
ओम भूम्यै नमः, ओम पृथिव्यै नमः, ओम भूरसि भूमिरस दितेरसि विश्वधाय विश्वभुवनस्य धरती पृथ्वी भूम्यै नमः, पञ्चभूभ्यो नमः। ओम गौमाताय नमः, पृथिवी माताय नमः, अन्नपूर्ण माताय नमः, महालक्ष्मी नमः, जन्म माताय नमः, कर्म माताय नमः, सर्वेभ्यो देवेभ्यो नमः, पञ्चभूसहिताय नमः। ओम वासुकी नागाय नमः, शेष नाग नगिनीभ्यो नमः। समस्त यस गृह थापित पूजित समस्त नाग नगिनी समस्त देवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः। ओम पृथिव्यै नमः, भूम्यै नमः, मने नमः। इहा गच्छ इहा तिष्ठ न पूजा ज्ञान यावत् पूजा करोमि तावत् सुस्थिरो भव।
बत्ती त छैन त यसमा।
सुप्रसन्न सदा यथा मिलितो पचारे
खोइ कता छ देखेन मैले।
हँ?
पूजनहं करिष्यः। हरि ओम श्री शान्ति। अब यो समस्त देवी देवताभ्यो नमः।
छुरी उता छ।
ल माताजी, अब मैले पाठ सुरु गरेँ।
हजुर हजुर हजुर, यसरी छुरी
यो हिजो अस्ति नपढेको चण्डीको यो तान्त्रिक देवी सूक्त पाठ हुँदैछ।
ल हजुर हस्।
त्यस भएको हुनाले आज पहिला यो गरे मात्र अरू काम सुरु हुन्छ।
तेलको भाँडो खोइ त?
ओम नमो देव्यै शिवाय सततं नमो नमो भगवते भद्राय नियतः प्रणतास्मतः।
यहाँ म हालिदिन्छु। ए अहिले नकाट्नु न, एकछिनमा एकछिनमा, धेरै हाल्दा अप्ठ्यारो हुन्छ क्या।
शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्थे रे देवी नारायणी नमोस्तुते। सर्वबाधा प्रशमनं त्रैलोक्यसाखिलेश्वरी एवमेव त्वया कार्यमसद्वैरिविनाशनम्।
छिटो
शान्तिकर्मणि सर्वत्र तथा दुःस्वप्नदर्शने गहपीडचोग्रासु महात्म्यसन्मम। सबैभन्दा हामीहरूको कार्य गर्दाखेरि मनलाई एकत्रित गर्नुपर्दछ। सबैलाई पैतालाले खिचेर भगवान्लाई एकचित्त सम्झेर पहिला शान्ति, त्यहाँबाट सर्वबाधा, यी सबै बाधाहरूलाई हटाएर छेकेर हाम्रो एरिया बाँधेर हामीहरूले कर्म गर्न।
भाउजू, त्यो यता तान्नु न, एकछिनै यता फाल्ने यहाँ देख्छु। त्यो यता तान्नु।
या देवी सर्वभूतेषु निन्द्रा रूपेण संस्थिता नमस्तस्यै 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 नमो
सबैमा हाल्ने हो।
चुबाटी इसे कार्पेट ल्याएको
नमः। या देवी सर्वभूतेषु क्षुधा रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।
पेपर ल्याऊ त, क्या जान्छ पेपर ल्याऊ।
या देवी सर्वभूतेषु छाया रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु तृष्णारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु जातिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु लज्जारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु सदारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु कान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु वृत्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु स्मृतिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु दयारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु तुष्टिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु भ्रान्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। इन्द्रियाणि मदिशात्रिभूतानां चाखिलेषु या भूतेषु सततं तस्यै व्याप्तै देव्यै नमो नमः। चितिरूपेण या कृतसमितद नमस्थितः जगत नमस्तस्यै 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 नमो नमः। स्तुतासुरैः पूर्वमभीष्ट संशयतः तथा सुरेन्द्रेण दिनेषु सेवितां करोतु सा न शुभहेतुरीश्वरी। शुभानि भद्राणि अभिहन्तु चापदः या सम्पतम चोदन्त दैत्यतापितै तस्माभिरिसा सुरै नमस्ते या चस्मिता तत्क्षणमेव अन्तेन सभापदो भक्तिविनरमूर्तिभिः।
ल्याएर आउनु, लिएर आउनु।
इति देवी सुतम पठित्वाम अष्टोत्तरशतं नवार्ण मन्त्र जपं कृत्वा तदुत्तन्यासन विधाय गुह्याति गुह्यगोप्तृ त्वां गृहाणासमतकृतं जपं सिद्धिर्भवतु मे देवी त्वत्प्रसादात् महेश्वरी देव्य वामहस्ते जपं निवेदयतः।
ओना जार सुङ थियो आदि मुलो गाछ।
ॐ सर्वबाधा प्रशमनं त्रैलोक्यसाखिलेश्वरी एवमेव त्वया कार्यः।
त्यहाँ यसो त्यहाँ जान्छ नकराउ यहाँ छ।
शम्भुगुरु तपाईँ त सधैँ चण्डी नै मात्रै पाठ गर्नुहुन्छ भन्नुहुन्छ।
मैले उहाँलाई के भने उत्तर दिएँ भनेदेखि हामी अन्तिममा भनेको काली नै हो, कालीले नै रक्षा गर्नुहुन्छ। त्यस भएको हुनाले हामी जुन कार्य गरे पनि शिवलाई ईशान कोणमा राखिन्छ, कालीलाई बीच भागमा या पूर्व भागमा राखिन्छ, अग्निदेवलाई आग्नेय भागमा राखिन्छ, नैऋत्यमा मन्दम मन्दम भनेको सबै देवी देवता हुन्छन्, नौग्रह ईशान र नैऋत्यमा बस्नुहुन्छ र वायव्यमा वायु बस्नुहुन्छ। वायव्यमा वायु बसेपछि वायव्यमा हामी वायुको पूजा गर्छौँ। वायु भन्छ हामी, जस्तो यहाँ माताजीले पञ्चभू भन्नुहुन्छ, पञ्चभूको अर्थ धेरै लाग्छ, यो दिन धेरै लामो छ। त्यस भएको हुनाले पञ्चभू वायव्यमा वायु, त्यस भएको हुनाले त्यहाँ राखेर थापना पूजा गरेर वायुलाई हामीहरूले त्यहाँ सिमाना दिने हो, त्यहाँ खटेर यज्ञमा नआउनु भन्ने। ईशानमा शिवजी राख्ने हो, माझमा विष्णु भगवान राख्ने। जुन जे गरे पनि शिवको पूजा गर्दा कालीको पूजा गर्नुपर्छ, कालीको पूजा गर्दा शिवको पूजा गर्नुपर्छ।
सिनानी
पञ्चभू पूजा गर्दाखेरि पञ्चदेव, पञ्चकन्या, पञ्चतत्व, पञ्च उसले हाम्रो शरीर बनेको हुन्छ, यिनीहरूको पूजा गर्नुपर्छ। त्यस भएको हुनाले भन्नुहोस्, मैले उहाँले भन्नुभयो मैले धेरै ठुलो ज्ञान पाएँ, म त यो रेकर्ड गर्थेँ भन्नुभयो। अरू दिन रेकर्ड गर्नु होला, आजलाई म यति नै दिएँ, मैले छोटो संक्षेप मात्रै दिइरहेछु भनेर पठाएँ। आउनुभएको थियो वसुन्धराबाट। त्यस भएको हुनाले अब हामी सिद्ध कुञ्जिका स्तोत्र, त्यस भएको हुनाले कलिकालमा चाहिँ रक्षा गर्ने काली नै हुनुहुन्छ, देवी नै हो। जुन देवी भनेको धेरै हुँदैनन्, कामको नाम हो। देवता शालिग्राम पनि यी जहाँ पनि शालिग्राम विष्णु भगवान। त्यस भएको हुनाले शालिग्राम पनि एउटै हो। जुन बेला जुन काम गर्नुभयो विष्णुलाई श्राप भएको हुनाले कुश हुनुभयो, तुलसी हुनुभयो, पिपल हुनुभयो, पत्थर हुनुभयो, शालिग्राम हुनुभयो। त्यस भएको हुनाले यो सबै देवताहरूले र शिवहरूले पनि कोही बेला विचार नगरी वरदान दिँदा भस्मासुरले खेदेर शिवजी पनि भाग्नुभयो र लास्टमा विष्णुले चाहिँ माया रूपी गरेर चाहिँ भस्मासुरलाई भस्मै गराइदिनु भयो। भस्म गराएको हुनाले भस्मासुर भएको, भस्मासुर होइन, उसको नाम अर्कै छ, तर त्यो अहिले सबै लामो हुन्छ, दिइँदैन। त्यस भएको हुनाले हामी सम्पूर्ण कालीलाई हामी पुकारा गरेर कालीको शक्ति लिएर हामी जगाउने हो। काली जागिसकेर शिवजी बौलाएपछि कसैको केही लाग्नेवाला छैन। त्यस भएको हुनाले यी जुन राष्ट्र सेवक छन् हुनुहुन्छ भनौँ, राष्ट्रपति भयो, प्रधानमन्त्री भनौँ, यी प्रतिनिधि भनौँ, यिनीहरूलाई हे कालीमा सद्बुद्धि दिनुहोस्, सद्ज्ञान दिनुहोस्। त्यति गर्दा पनि भएन भने के सजाय दिनुपर्छ दिनुहोस्, देशलाई शान्ति गरिदिनुहोस्। जय काली, जय दक्षिण काली, जय सिद्ध काली।
जय कालीमा जय, जय कालीमा जय, जय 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 कालीमा जय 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 कालीमा जय जय कालीमा जय जय कालीमा जय कालीमा जय कालीमा जय काली जय कालीमा जय कालीमा जय कालीमा जय काली कालीमा हे कालीमा जय कालीमा
हामी रक्त काली, दन्त काली, सिद्ध काली, कामा रोहो कामा आखे माइनी हरि हर क्षेत्र कुरु क्षेत्र बरा क्षेत्र कोका केही देवी छिन्ता केही भगवती सिंह राजा सिंह रानी गोलमा राजा गोलमै रानी जल देव थल देव हामी 33 कोटी देवी देवता कुल पितृ ठानी लौ परमेश्वर रक्षा गरिदिनुहोस्।
जय कालीमा कालीमा जय काली जय काली जय कालीमा जय काली जय कालीमा जय जय कालीमा जय कालीमा जय कालीमा आमा जय काली जय जय कालीमा जय कालीमा जय कालीमा जय काली। नौवटा धुप बाल्ने आमा छिटो छिटो बाल्नु छिटो नौवटा नौवटा बाल्नु।
हामीले त हजुरलाई त नाम मात्र लिएका बोलाएको थियौँ, न आइदिनु भयो शक्ति, सबलाई ज्ञान दिनुहोस्, सबलाई बुद्धि दिनुहोस्।
जय काली जय कालीमा जय कालीमा
घर गिरिए कोठा चोठा भक्तहरूको शान्ति गरिदिनुहोस्, शान्ति होस्।
जय कालीमा जय कालीमा शान्ति कालीमा जय कालीमा जय कालीमा
यो हो थान मान महा कसैको हो यहाँ कसैले केही टुना मुना मन्त्र गर्न खोज्दै छ त्यसलाई त्रेता द्वापर कली युगैमा हामी रातो हामी काली हामी काँचो थुन खाने हामी मैदानी काली हामी दनुवार दनुवार निही पाँच सुपारी खाई चली हिँड्ने हामी 33 कोटी देवी देवता अघि पछि गरी हामी हिमाल मयौँ मैनी गणेश हिमालय नि डाँडा काँडा ढुली खेली हिँड्ने हामी आज यो घर गिरिएमा अलिकति कसैलाई कसैको खेल बाड पर्दैछ है।
आमा शान्त। जय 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 काली जय काली जय काली जय पश्चिमा काली 108 काली 1008 काली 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 शान्त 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 शान्त। ओम 108 कालिकाय नमः, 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 ओम 108 कालिकाय नमः। कपुर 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 जय काली जय काली
हामी जानकारी दिन आएका हामी 1008 काली हामी सिंह राजा हामी पितृ देश हामी सबै कहाँ पितृलाई शान्ति होस्, सबैको कल्याण होस्, देशमा शान्ति होस्, विश्वमा शान्ति होस्।
जय काली। शान्त आमा शान्त सिंह शान्त शान्त शान्त। ओ पितृदेव ओ कपुर त्यहाँ बट्टामा।
शान्ति त हुन्छ बाबु, तर दुई स्टेप हामी आयौँ, दुई बहिनी आयौँ, अब हामी तीन बहिनी आउन बाँकी छ।
ओम शान्त शान्त 1008 काली काली नमः। ऊ त्यहाँ बट्टामा छ, बट्टामा बट्टामा छ कपुर।
अब 80 सालदेखि मात्र हामी 5% बसेर हामी 95% हामी टुङ्गामा जानेछौँ।
ऊ भट्टा पाउनु। ओम शान्त शान्त। ज्ञान दिन्छु, ज्ञान दिन्छु, थिए दिन्छु।
जय कालीमा हे पितृमाता, हे कुल देवता, पितृदेवता परमेश्वर, 33 कोटी देवी देवता, हामी केही जान्दैनौँ, हामी अजान मूर्ख। हजुरले जे देखाउनु भयो, जता लाउनु भयो हामी उतै जाने है परमेश्वर। सद्गुरु के भन्छ। यो चामल राख्ने, कोही शङ्खादार मान्छे आएर गयो भने दुई चार दाना चामल यसरी बाहिर हुत्याइदिने, राखिराख्ने,
हस्, यो मलाई पोको पारेर आउँछ। होइन होइन, त्यो जुन पायो त्योमा हुँदैन।
कसैलाई नदिने यो चामल चाहिँ। काली शम्भो काली जजननी जय मा जय शान्ति शान्ति।
नेपाल कान्छा यहाँबाट माथि सबै ठाउँ त
हरि ओम देव शान्ति, रन्तगो शान्ति, पृथ्वी शान्ति, राप शान्ति, रोहदय शान्ति, वनस्पति शान्ति, विश्वे देवा शान्ति, ब्रह्मगुह शान्ति, समा शान्ति देहि। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानुभूमि
होइन, दाइ चम्चा बगा
दाइ बाजी
सुतोष गुरु शुक्र शनि राहु केतु सर्वै ग्रह शान्ति करा भवन्तु।
एक भात के भिसम
के बदल दाइ
सावधान गर्दै
हरि ओम श्री परमात्मने नमः।
बाजी। होइन
चुरी बागे पनि ओगदी।
ओम धूपं ब्राह्मणस्य मुखमासीत भावराजन्य केतौरुत
अनि ओए ल
कुल थाने पितृ परमेश्वर सम्पूर्ण 33 कोटी
प्लास्टिकलाई
ताकि हाल
देवी देवता सहित परमेश्वर हामी सबै बखान्न हजुरको नाम लिन समय हामीहरूलाई हुँदैन।
प्लास्टिकको चन्दा
के गर्नु प्रभु, समस्त देवी देवतालाई परमेश्वर एकमुष्ट गरेको छु है परमेश्वर, रक्षा क्षमा गरिदिनुहोस्, कुनै विघ्न बाधा आउन दिन, शान्ति दिन सकौँ
thank you.
यस्तो चाहियो
परमेश्वर, हजुरको शक्ति दिने परमेश्वर,
के चाहिन्छ?
यो
हजुरको ज्ञान हामीहरूलाई पनि बाँडिदिने र हामी चाहिँ हजुरको पाउमा सदा सर्वदा गरौँ
ऊ त्यो पहेँलो प्लेट खाली सुकुर लिटर काम गर्नुहुन्छ
बाबु पैसा आयो
परमेश्वर।
फेरि यत्तिकै भएर भैया
सर्वस्वरूपे सर्वेशे सर्वशक्ति
हला
कति मान्छे
संविते भयभ्यं त्रैनो देवी दुर्गे देवी नमोस्तुते।
210 रुपियाँ बाइकमा।
ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति संविते भयभ्यं त्रैनो देवी। अति गुह्यतरं देवी देवानामपि दुर्लभं गोपनीयं भजन्ते न सुनिरीव पार्वती। मारणं मोहनं वश स्तम्भोच्चाटनादिकं पाठमात्रेण संसिद्धयेत कुन्द्रिका स्तोत्रमोत्तमम्। अथ मन्त्रः। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। ॐ ग्लौं हुं क्लीं जुं सः ज्वलय ज्वलय ज्वल ज्वल प्रज्वल प्रज्वल ऐं ह्रीं क्लीं चामुण्डायै विचेहे विचेहे जलहं लसं लं फट् स्वाहा इति मन्त्र। नमस्ते रुद्ररूपिणे नमस्ते मधुमर्दिनी नमो कैटहारिणे नमस्ते महिषादिनी नमस्ते सुमन्त्रै च निशुम्भसुरघातिनीं। जाग्रतं हि महादेवी जपं सिद्धु कुरुष्व मे। एंकारी सृष्टिरूपाय ह्रींकारी प्रतिपालिकां क्लींकारी कामरूपिणे बीजरूपे नमोस्तुते।
भन पचारेर आयो नि।
चामुण्डा चण्डघाती च ऐकारी वरदायिनी
पहेँलो थाल है, पहेँलो थाल
हाम्रो काँसको
विचे च भयदा नित्यं
आइ
काँसको
नमस्ते मन्त्ररूपिणी।
आइ
धाम धीं धाम धीं धूम धूर्जटे पत्नीं वाम बिं पुं बागेश्वरी क्रां क्रीं कुरुं कालिका देवी सां सिं सुं मे शुभं कुरु। हुम हुम हुंकार रूपिणे जम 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 जमनाधिनि ब्रां भ्रीं भ्रूं भैरवी भद्रे भवान्यै ते नमो नमः।
नाना नानी ल
छिउले टिकेमा टिकेमा
अं कं तं टं तं पं एं सं बिं दुं इं बिं हं सं धिजाग्रं धिजाग्रं तोटय तोटय दीप्तं कुरु
स्याम मुगला निर गेला मला झिम्री
तामाको दियो एउटा दे,
कुरु स्वाहा। पां पीं पूर्णा खां खिं कुं खेचरी तथा सां सिं सुं सप्तशती दिव्या मन्त्रसिद्धं कुरु शुभ मे।
तामाको दियो
इदं तु कुञ्जिका स्तोत्रं मन्त्रजाग्रत हेतवे अभक्ते नैव दातव्यं गोपितं रथ पार्वतीः।
कस्तो दामी छ। म अलिअलि आउँछु ल, धेरै भइहाल्छ।
यस्तु कुञ्जिकानां देवी हीनं सप्तशती पठे न तस्यं जायते सिद्धे धनैरो धनं यथा।
त्यहाँ गर्ने त्यो होइन, सानो छ
इति श्री रुद्रयामले गौरीतन्त्रे शिव पार्वती संवादे कुञ्जिका स्तोत्रं समाप्तम्।
अरे
मे सुतश्च गुरो शुक्रः शनिराहुकेतुः सर्वै ग्रह शान्तिर्करा भवन्तु। ओम परमेश्वर लाग्छस् भन्दा हेर न शिव हेर, लाग्छु लाग्दिन भन शनिले शिवजीलाई भन्दा शिव पुराणमा पाउँछ। त्यसको साथै अरू पुराणमा विष्णु पुराण, श्रीमद् भागवत पुराणमा पनि भेटिन्छ। त्यस भएको हुनाले शिवजीले जब शनि 7.5 शनिको अवस्था छुने बेला आएपछि गाईको गोबरको थासमा गएर शिवजी सानो कालो किरो किटिक किटिक गर्ने साह्रो खालको किरो भएर 7 वर्ष 6 महिना बसेर अनि 7 वर्ष 6 महिना भइसकेपछि फुत्त निस्के शिवजीको रूप।
त्यो झ्यालको ठाउँमा झर्नु
अनि आहा कसो लाग्यो त शिव भने शनिले भन्दाखेरि मैले हारेँ भनेको छ त्यतिखेर शिवले। भने यस्तो कुराहरू शास्त्रको धेरै बताएर सकिँदैन। यो संक्षेपमा एउटा जानकारी यहाँ हुने सबैलाई मैले सुनाइदिएको। र अब म लागेँ, अब कवच अर्गला किलक चण्डी पाठपट्टि लागेँ। यो हाम्रो नियमित हो, हामी यही पढेर कालीलाई शक्ति लिएर हामी काम गर्ने हो। परित्राण परायणे सर्वस्यार्थे देवी नारायणी नमोस्तुते।
अनि मजाले धुलो
शिवमात्मने नमः।
ल्याइदिनु त।
खड्गं चक्रगदेषु चापपरिघं शूलं भुशुण्डी शिरं शङ्खं सं ददतीं करै त्रिनयनं सर्वाङ्गभूषास्मितं लीलास्मादूतिमुपाददशकं शिवे महाकालिकं यमस्तौ सोऽपि देहरौ कमलजो अन्तं मधुकैटभम्।
त्यहाँ सुन्न
सर्वबाधा प्रशमनं त्रैलोक्यसाखिलेश्वरी एवमेव त्वया कार्य मसत वैरिविनाशनम्। ॐ नशनिकाय मार्कण्डेय उवाच। ॐ एतद्गुह्यं परं लोके सर्वरक्षाकरणीनां पुण्यं तत्क्षणसु महामुने। कथं शैलपुत्री च द्वितीयं चारिणी तृतीयं चण्डघण्टे ते कुष्माण्डे चतुहकं पञ्चम स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तम कालरात्रि च महागौरीति चाष्टं नवं सिद्धात्री च नवदुर्गा प्रकीर्तिता उतान्ये तानि नामानि वरुणैव महात्मना।
त्यो ल्याउनु पर्ने छ नानी, पर्छ।
अग्निना दह्यमानस्तु शत्रुमध्ये गतो रणे विषमे दुर्गमे चैव भयता संगता।
त्यो प्याकेटको हुन्छ र हिजो ल्याएको त्यो त हुँदैन उस मात्रै रहेछ।
न तेषां जायते किञ्चित् दशुभं रणसङ्कटे नापद तस्य पश्यामि शोकदुःखभयं नहि।
यस्तु भक्ता संहिता नूनं तेषां विधिपजायते यत्त्वा स्मरन्ति देवेशे रससे तान्नं संशय। पेतसस्था तु चामुण्डा वाराही महिषासना यन्द्रिकसमारूढा वैष्णगौडासना माहेश्वरी विखरूढा कौमारी सिंहवाहना लक्ष्मी पद्मासना देवी पद्महस्तरी प्रिया श्वेतरूपधरा देवी ईश्वरी विखवाहना ब्राह्म्यं समारूढा सर्वभरणभूषिता। इत्यता मातर सर्वा सर्वयोग संविता नानाभरण शोभाढ्या नानारन्तोपशोभिता। दृश्यन्ते रथमारूढा देव्या गौदसमाकुला शङ्खं चक्रं गदा शक्तिं हलं च मुसलायुधं खेटकं तोमरं चैवं परशुं पाशमेव च कुन्तायुधं त्रिशूलं च सारङ्गमायुधमुक्तं। दैतानां देहनाशाय भक्तानां भयाय च तारयन्तु दानीथं देवानां च हिताय वै। नमस्तेस्तु महारौद्रे महाघोरे पराक्रमे महाबले मोहतसाय महाभय विनाशिनी। त्राहि मां देवी दुष्पक्षे दुर्पक्षे शत्रूणां भयं वर्धिनी। प्रच्यां रसतु मां मन्त्र्या देवता दक्षिणे पदुपरायणे इत्यखण्डधारिणी पतिजं वारुणी रक्षतु मेघवाहिनी उदृजं पातु कौमारी ईशान्य शूलधारी उदम्बरावणी ततस्थ वैष्णवी तथा एवं दश दिशो रक्षेदान संघिनी च छुव मध्ये सूत्र द्वारवासिनी कपालो कालिका रक्षत कर्णमूले तु शङ्करी नासिकां च सन्धा च उदरोष्ठे च जिकादरे च मितकला जिह्वां च सरस्वती दन्तान रक्षतु कौमारी कण्ठदेशे तु चण्डिका गण्डिकां त्रिदन्ता च महामाया च तालुके कामासे देवकं रक्षे द्वादशे मङ्गला गिवां भद्रकाली च विष्णुसे धनुधारी नीलगिवा वै कण्ठे नलिकां। ओम शान्ति ओम शान्ति। अर्गला स्तोत्रम ओम अस्य अर्गला स्तोत्र मन्त्रस्य विष्णुरिख अनुष्टुप छन्दसि महालक्ष्मी देवता श्री जगदम्बा तीर्थये अर्गला स्तोत्र पाठ जपे विनियोग। ओम नमः मार्कण्डेय उवाच। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। जय त्वं देवी जय चामुण्डे जय भूताध्यारिणी जय सर्वगते देवी कालरात्रि नमोस्तुते।
आउँदछु म, आउँदछु, भूत बनाउँदछु, छुबाट सुम्न आल्लै मिन्दिनु भयो, आमाले मिन्दिनु भयो।
मधुकैटभ विधात्री विधात्री वरदे नमः। रूपं जय देशै जय दिशो जय। कुटिक चण्डी पाठ गरेर त्यसको अग्निस्थापनाको विधानले दशांश हवन गर्यो भनेदेखि त्यसको पत्नी गेहान राम्रो बिहा नगरेकोलाई राम्रो पत्नी प्राप्त हुन्छ र पत्नी भएदेखि पत्नीलाई सत बाटो लगाउने यो हुन्छ भन्ने यो को अन्तिम 23औं 24 श्लोकमा यो बताइएको पनि छ र लास्ट अध्यायमा पनि तल पाइन्छ।
लाग्दैन,
इदं स्तोत्रं पठितं तु महास्तोत्रं पठे नर सतो सप्तशती संख्या प्राप्नोति सम्पदाम् इति मार्कण्डेय पुराणे अर्गला स्तोत्रम्। अर्थ कीलकम। अब यो कीलक स्तोत्रको के भने पढेपछि एक अध्यायको कुनै एउटा न एउटा अर्थ लगाइदियो भने अलिकति ज्ञान पनि हुन्छ। के रहेछ त भन्दा यो रहेछ भन्ने हुन्छ। त्यस भएको हुनाले एक एक श्लोकको एक एकवटा अर्थ दिएको हो। अब यो किलको पाठ सुरु हुँदैछ। अथ कीलकम ओम अस्य श्री कीलकस मन्त्रस्य शिवऋषि अनुष्टुप छन्दसि महासरस्वती देवता श्री जगदम्बा पीतार्थे कीलक पाठ जपे विनियोग नमस्ते मार्कण्डेय उवाच।
निर्माण निर्गुण आऊ त यहाँ।
विशुद्ध ज्ञान देहाय त्रिवे चक्षुषे सिं प्राप्ति निमित्ताय नमः सुमादधारिणी। सर्वमेत विना यस्तो मन्त्रणामपि कीलकं सोऽपि क्षमवाप्नोति सततं जापे तत्परं।
उन्ताली
सिद्धन्तु चाटनादीनि वस्तूनि सुकलान्यपि एतेन स्तुतां देवी स्तुतां नित्यं स्तोत्रमात्रेण सिद्धयन्ति।
ओह्राली
न मन्त्रं नौषधं तत्र न किञ्चित् विदते विना जापेन सिद्धयन्ति समचटनादिकं समग्राणिपि सिद्धयन्ति लोकशङ्कामिमां हर कृत्वा। निमन्त्रयामास सर्वमेव मिदं शुभं स्तोत्रं वै चण्डिकास्तु तस्य गुप्तचकारश्च समाप्नोति न पुण्यतां यथा वन्यन्त्रणां सोऽपि क्षेममवाप्नोति सर्वमेव न संशय।
यता
कृष्णाय वा चतुरष्टम् अष्टम्या वा समाहित ददाति प्रतिघाते नान्यथैषा प्रसिद्धति।
तिमी यता अर्को पान्छ
इत्थं रूपेण किलेन महादेवेन किलितं यो निष्किलं विद्यायनं नित्यं जपति फुटकः ससिद्ध सङ्गणसोऽपि गन्धर्वो जायते वने न चैवापटतस्य भयम कापि जायते।
सिमका
नापमृत्यु वशं याति मृत्यु मोक्षमवाप्नुयात्। ज्ञाता प्रारम्भ कुर्वेत अकुर्वाणो विनश्यन्ति ततो ज्ञातैव सम्पन्नमिदं प्रारम्भते बुधै। सौभाग्यादि च यत्किञ्चित् दृश्यने तत् स त्वत्प्रसादात् तेन जाप्यमिदं शुभं। शनैस्तुः जाप्यमाने स्तोत्रे सम्पत्तिरुच्चकै भवत्येव समग्रापि ततः प्रारम्भमे तत। ऐश्वर्यप्रसादेन सौभाग्यारोग्यसम्पदं शत्रुहानि परो मोक्ष त्वेते सान किं जनै। भगवत किलक स्तोत्रं समाप्तम्। यो भगवतीको चण्डी पाठ गर्दाखेरि कवच अर्गला किलक पाठ नगरी र सिद्ध कुञ्जिका स्तोत्र पाठ नगरी र मध्येमा नवार्ण मन्त्र जप नगरिकन मात्र गरेको चण्डी पाठको फल 10% हुन्छ भने कवच अर्गला किलक र सिद्ध कुञ्जिका स्तोत्र पाठ सहित गरेर गरेको पाठको 100मा 100% फल मिल्दछ। ऐश्वर्य यत्प्रसादेन सौभाग्यारोग्य सम्पदम। जसले यस विधानले यो गर्छ भने उसको सौभाग्य हुन्छ, ऐश्वर्य हुन्छ। शत्रुहानि, शत्रु जति शान्त भएर जान्छन्, परो मोक्ष, पछि हामी मोक्ष हुन्छौँ। र यसको फल आज पाठ गरेर आजै सबै फल मिल्छ भन्ने होइन, यो पछिलाई हो। पहिला गरेको अहिले हामी भोग्दैछौँ र अब हामी यो गरेको अहिलेलाई पनि हुन्छ र पछिलाई पनि हुन्छ। पछि अनि हामी सुख रहन सक्छौँ भन्ने यसको शत्रुहानि परो मोक्ष स्तूयते सान किम जनै, कुनै शङ्का मान्नु पर्दैन, यो फल मिल्दछ। भवता किलक स्तोत्रम समाप्तम भन्दै अब कवच अर्गला किलक सिद्ध कुञ्जिका स्तोत्र पाठ पनि हामीले सक्यौँ, तान्त्रिक पाठ पनि सक्यौँ। अब हामी नवार्ण मन्त्र फेरि हामी सुरुवातमा पनि जप्यो, अब फेरि 108 यो जपेर मात्र अनि पुरा हुन्छ।
सातवटा जलेर सब दाहिने त्यो उयो पञ्चभूत सबै बाबाको नामले, बाबाको जलाएको हो, बाबाको तेरो अनि मम्मीको नामले। पञ्चभू भूमि माता भूमेश्वरी, बाबाले हेरेको जग्गाहरूको गरेको कामको जग्गाको कामहरू सबै मिलोस् भने। बिना बिस्दैन आम्दाती होला हजुर एकछिन यता आउनु बाजेर उभ्ना गरेर त्यहाँनिर बसेर मलाई यहाँनिर ठ्याक्क बस, त्यहाँ हिँड्ने बाटो छ, यहाँनिर बसेर उता बाजेर आमातिर फर्केर मागेर।
चरङ्ग।
आमालाई भन 108 कालिकाय नमः।
महेशं रजगिरिनिभं चारुचन्द्र सोमिगपरा वेते हस्तं प्रसन्नं पद्मासीनं समन्तादस्तुतमरगणै व्याघ्रकेतिं वसान्नं विशोधं विश्वबन्धं निखिलहरं पञ्चवक्त्रं वन्दे पन्नगभूषणं मेघधरं वन्दे पशूनां पतिं वन्दे श्रीशशाङ्कवनिनयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्त भक्तजनाश्च शयञ्च वरदं वन्दे शिवं गणपति सूक्तं जपेत।
प्रे गर्नु तल बसेर
गणपति गायत्री न्यास। ओम गौरीपुत्राय हृदय नमः। विद्महे शिरसे स्वाहा। एकदन्ताय शिखाय फट धीमहि। ओम कवचाय हि।
तारालाई पनि बोलाऊ, तारालाई पनि बोलाऊ।
ओम कवचाय हुम फट।
ल यता
कारणि सोम्बा तस्मै नमो विघ्न विनाशाय। हरि ओम गणानां त्वा गणपति गुङ्गवामये प्रियाणां त्वा गुङ्गवामये वसो मम आहमदानि गर्भतं मात्वामदासे गर्भतं गायत्रेष्ठो जगत्वा नुष्टोपङ्क्त्या सह विहतुष्णीय खगोशोचिवे समन्तत्वा दीपदाय सतस्पदायते दुरङ्गमञ्ज्योति खञ्ज्योति रेकन्तन्मे मन शिवसङ्कल्पमस्तु। यज्ञ किणन्ति विदधे खुदेरः जेदपूर्व जेछमन्त प्रजानन्न ऋते किञ्चन कर्म त्रियते तन्मे मन शिवसङ्कल्पमस्तु। जन्नेदं भूतं भुवन भविष्यत् परे गेहेतं मितेन सर्वं येन जिज्ञासायते सप्तहोता यस्मिन् चेत गो सर्वमोतं प्रजानन् तन्मे मन शिवसङ्कल्पमस्तु। सुखारथिरसनिवसन्नीयते वेष्टं तन्मे मन शिवसङ्कल्पमस्तु। इति श्री जप पारायण गणेश सूक्तः पाठे प्रथमोऽध्यायम्। ॐ गौरीपुत्राय विद्महे एकदन्ताय धीमहि तन्नो दन्ति प्रचोदयात्। ॐ गणपतये नमः। ॐ गुं गणपतये नमः। तस्मै गणाधिपतये नमः। धूपदीपादि सम्पूज्यताम्। शिवोम शिवोम शिव। ओम शान्ति कर्मणि सर्वत्र तथा दुःशब्दशनि गह पीड चौग्रासो महात्मा सुन्म सङ्घात वेदना मैत्रीगणं दुर्गे स्मित हर शिवे शेषदन्तो सुस्थैस्य मति मते वसौ ददासे दारिद्र दुःख भयहारे काट्यन्त सर्वोपगताभ्यो नमः। शक्तिमसे च चर्मजलजां घण्टासुरवाचनं शूलं पाशसुदर्शने च ददते हस्ते प्रसन्नाननां शिवे शर्मर्दिनी मेह महाकाली सजस्थितां। यो चण्डी मात्रै होइन, रुद्री चण्डी सबै छ त्यसमा। महाकाल शनि मृत्यु मृत्युञ्जय पाठहरू सबै छ त्यसमा चाहिँ।
बुवा साउनमा चाहिँ रुद्री मात्रै लिने है, देवीको साउनमा त देवताहरू गुफा बस्नुहुन्छ, रुद्री मात्रै लिउँ ल।
गुफा बस्ने रुद्री शिवजीको एकदम रुद्री पढ्ने, रुद्री पढ्ने, मृत्युञ्जय पढ्ने
अब रुद्री मात्रै लिने ल, रुद्री त्यो त रुद्री पाठ मात्रै लिउँ है।
हुन्छ साउनभरलाई चाहिँ।
चण्डी नगर्ने। शिवजीलाई मनपर्दो चिज एउटा चिज छोड्नु भनेको छ। मेन कुरो हामीहरूले अरू त्यस
यहाँ ओम क्रीम क्रीम काली ओम क्रीम क्रीम काली हे काली मैया, आप खुश हो जाए मैया। जैसा दिया है आपका भक्त ने, जैसा किया है उसमें खुश हो जाए मैया। आपको दही मिष्टी खिलाऊंगी ना, दही मिष्टी लाइए। प्लेट लिएर त बेटा। उता पनि नाग नगिन पञ्चभू गर्दाखेरि
उहाँले एकचोटि देखाउनुहोस्, कपुर देखाउनुहोस् त एकछिन।
कपुर देखाउनु रे भाउजू, कपुर देखाउनु रे।
मुखमा सिद्धाउराचिन्य तक्षो सूर्यो अजायत पणस मुखादग्नि अजायत कर्पूर देवदेवेश त्रैलोक्य तिमिरापम न कर्पूरम समर्पयामि। पञ्चभू पञ्चमाता पञ्च अग्नि पञ्चतत्व सम्पूर्ण भूमि र नाग नगिनीलाई हामी नाग भगवानलाई के गर्छौँ? धूपबत्ती दिँदा एक नजिक दिन्छौँ, एक थरी नागलाई चाहिँ हामी धूपबत्ती नै, तर नागलाई धूपबत्ती दिँदा अलग पनि र मह चढाउन हुँदैन।
लु धर म चढाउनु
नागलाई मह चढायो भने नागको शरीरमा घाउ उत्पन्न हुन्छ। त्यस भएको हुनाले मह बाहेक अरूले पूजा गर्न हुन्छ। काँचो नैवेद्य, काँचो फलफुल, चामलको पिठो अर्थात् चामलको चौला नै मन पराउनुहुन्छ।
स्याङसुङ स्याङबा मै तिमीले आरती देऊ अब।
ओम शान्ति ओम शान्ति। ल उहाँको मनको कामना सिद्ध होस्, पूर्ण होस्।
आलेलाई मेन दान गर।
उहाँका जो स्वदेश विदेशमा हुनेले गरेको कामहरू सफल होस्।
यहाँ मुला बाँस मुला यता घन्टीसम्म
नाग देवता, नागरानी, सहस्र नाग नागिनी परमेश्वर, पञ्चभू सम्पूर्ण काली।
ल यो गर। तिमीले आएर पिता मजाले बजाउ त घन्टी, के गरेर बजाएको यस्तो गरेर ट्याङ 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 गर सर गर। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो न प्रचोदयात्। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षमात्। ओम क्रीं क्रीं ओम लक्ष्मी च विद्महे विष्णुप्रिय धीमहि सौभाग्य लक्ष्मी। ओम सर्वत्राय ओम अखण्डाय सौभाग्य नपाउँछ। अर्को त्यो याङ भरिदिनु त्यहाँ बुवाले सङ्कल्प गरिदिनुहुन्छ अलिकति। ल थानमा
र अरू म अहिले पछि सोध्छु, तपाईँले पहिला श्रीमानको छोरीको नाम सम्झिनु होला, मैले भनेपछि हरि ओम भन्नुहोस्।
घन्टी बा के अरे कान्ने पाँचचोटि पहिला पितृलाई पञ्चका
ओम तत्सत्, ओम तत्सत्,
ओम तसत ओम तसत
पञ्चभूमिमा पाँचचोटि
ओम तत्सत्,
तसत
108 कालेर
ओम ओम विष्णु, ओम विष्णु।
विष्णु ओम विष्णु
अब चाहिँ सुन मानसे सकल सृष्टिकारिणो दिते शिष्यत बराह कल्पे वैवस्वते सत्य तेता द्वापरान्ते कलियुगे कलिचरणे भारतवखे भरतखण्डे जम्बूद्वीपकोणे पुरा पूर्व सङ्कल्प अनुसारेण पशुपति बाणगङ्गा निकटे प्राचीन नयाँ पुरानो बानेश्वर मध्ये मिलन आषाढ मासे आषाढ कृष्णपक्षायां कृष्णपक्षायां कृष्ण कपडा आज उदय मात्रै अघि 6 बजेतिर औँसी सकिसक्यो, प्रतिपदा लाग्यो, हिजै थियो पुरा औँसी।
त्यहाँबाट काका
प्रतिपदाम तिथौ गोत्रोत्पन्न से के थरी
दही मिष्टी लायो मैया इधर ये
पोखरेल दुध पोखरेल
पोखरेल दुध पोखरेल भारद्वाज गोत्र ब्राह्मण कि छेत्री
सिर्जना छेत्री
बर्मुडो, किनभने अरू बेला चाहिँदैन। दान पुण्य गर्दा छेत्री र ब्राह्मणको बर्मडो सरमडो हुन्छ। सरमडो भन्नु पर्यो त्यसो भने ब्राह्मण उहाँ होइन, सरमडो। पुत्री, तपाईँको छोरीको नाम सिर्जना।
सिर्जना
हाल अहिले कुन ठाउँ?
जर्मन
जर्मन। पढ्ने याकामा पढ्ने सिलसिलामा समस्त मनोकामना इच्छा पूर्णार्थक सकल विघ्न बाधादि निवारणार्थक कुबाटो बन्द, कुबाटोबाट चाहिँ कुनै पनि नआओस् बाधा, र सतबाटो सत्कर्म र विद्यामा प्राप्ति, गरेका काम सफलता विजय प्राप्ति कर्मणिक निमित्तक ब्राह्मणद्वारा यो सबै यतैको सङ्कल्प हो।
पढ्ने
यो समस्त आसन लगायत यजमानस्य मनोकामना शान्ति कर्मणिक पूर्ण निमित्तक ब्राह्मणद्वारा कवच अर्गला किलक पाठ नवाण मन्त्र जप पाठ सौभाग्य द्रव्य सहिताय नमः देवी प्रियताम नमः।
हाम्रै
त्यही पैसामा राखिदिने। ल शान्ति कर्मणि सर्वत्र तथा दुशब्द शनि गह पीड चोग्रासो महात्मा मम। ओम शान्ति कर्मणि सर्वत्र तथा दुशब्द शनि गह पीड चोग्रासो महात्मा मम। शान्ति कर्मणि सर्वत्र तथा दुशब्द शनि गह पीड चोग्रासो महात्मा मम। बालका हि विभूताना बालाना शान्तिका। ल म यो अलिकति मेरो काम अब बाँकी छ।
सँगै जप म पितृ पनि जप गर्छु, देउता जप गर्दै हुन्छ। पितृ पनि जप गर्नु पऱ्यो। बोधिबल मुनि आमा कान्छी तामाङ दार्जिलिङ हाम्रो मामा ङाला कुल पितृ लक्ष्मीदेवी मास्के, रमेशलाल मास्के, ईश्वरलाल मास्के लो रानीगते तपाईँहरू पनि बुद्ध भगवान् साङ्गे कुन्चोकको दयामा हुन्छ। तपाईँहरू पनि सबैजना शान्ति गरेको हुन्छ। ओम पितृदेवाय नमः, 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 पितृदेवाय। छोरी छोरी तिमी एकछिन कन्सन्ट्रेट हौ त, म तिम्रो के चाहिँ भन्छ अमेरिकामा बस्ने छोरीको लागि चाहिँ म माने गरिदिँदैछु। उसको राधाकृष्णलाई अहिले कपडा गुरुले फेराइदिनुहुन्छ जप गरिसके पछाडि। मेरो छोरीको चाहिँ स्टेप बाई स्टेप मान्छेलाई हामीलाई चाह हुन्छ, लोभ लालच ईर्ष्या मोह सब कुरा एकैचोटि चाहिन्छ हामीलाई। तर माले भन्नुभएको छ कि एक एक करके दुङ्गे, एकैचोटि मान्छेको चाहना हामीलाई पुरै एकैचोटि अँगालोभरि चाहिन्छ, तर माले भन्नुहुन्छ एक एकवटा गरेर दिन्छु म। हामीलाई सबै लोभै लोभ, लोभै लोभ, लोभै लोभ, तर एक एकवटा गरिकन प्राप्ति माले दिनुभएको 108 काली माताको ब्लेसिङ पाउँछ भने पनि त्यो पनि ठुलो अहोभाग्य हो। मेरो छोरीको लागि अमेरिकामा मेरो छोरीको लागि जुन दिन उनीहरू दुईजनाको बिहा हुन्छ त्यो दिन म नाम एनाउन्स गर्नेछु। मजाले म नाम एनाउन्स गरेर म युट्युबमै हालिदिनेछु। मेरो छोरीको अहिले बिहे भएको छैन, डकुमेन्ट मिलेको छैन, डकुमेन्ट मिल्न बाँकी छ। एउटा काम भयो, काम हुँदैछ मेरो बच्चाको। उसले किन विश्वास, एउटा सिद्धता भित्री आत्माले विश्वास भन्ने चिज सात समुद्र पारी बस्नुहोस्, विश्वास भन्ने चिज सबभन्दा ठुलो। तपाईँ दैलोमा यहीँ नजिकै बसेर अनविश्वास गर्छ भने त्यो अनविश्वास तपाईँको लागि केही पनि होइन। र विश्वास भन्ने कुरा सात समुद्र पारीदेखि त्यो बच्चाले गरेको एउटा विश्वास, त्यो भित्री आत्माबाट दिएको नित्य नियम दीप प्रज्वलन कति राम्रो हुन्छ, कति माले पनि रुचाउनुहुन्छ, त्यसमा ब्लेसिङ दिनुहुन्छ। म बच्चाको लागि चाहिँ अब आउने उसको डकुमेन्टहरू मिलोस्, उसको बिजनेसको लागि भनेर माले त म एउटा एउटा गर्दै दिन्छु भन्नुभएको छ। सकेसम्म उसको हुनेवाला श्रीमानपट्टि चाहिँ डकुमेन्ट छिटो मिल्नेवाला छ भन्नुभएको छ माले। त्यो पछाडि विवाहको पनि छिट्टै मिल्नेछ, दुईवटा चाहिँ छिट्टै आउँदैछ भन्नुभएको छ। रह्यो बिजनेसको कुरा, बिजनेस पनि अलि पछाडि पछाडि आउँछ भनेर भन्नुभएको छ माले। एकैचोटि नमाग, बिस्तारै दिन्छु भन्नुभएको छ माले। आज काली मैयालाई मैले दही मिष्टी खुवाएको छु। मेरो छोरीलाई चाहिँ छिटोभन्दा छिटो अब बाँकी काम कुराहरू पनि मैयाले चाहिँ एउटा आशिष स्वरूप आशीर्वाद दिनुहुन्छ भनिकन म मालाई काली मैयालाई नमन गर्दछु। बुद्ध भगवान् साङ्गे कोन्छेप मेरो पितृदेवताहरूलाई म नमन गरिकन चाहिँ मेरो छोरीको लागि चाहिँ मैले माने गर्दछु। अब उता देखा त बुद्धिबल बाजे अनि लक्ष्मी देवी मास्के आमालाई चाहिँ एकदम कन्सन्ट्रेट हो। अब पितृलाई ब्लेसिङ माग्दैछु है छोरी, पितृलाई प्रार्थना गरेर ब्लेसिङ मागिदिँदैछु। कान्छी तामाङनी हजुरआमा बुद्धिबल बाजे, मिसावती डोल्मो माम, लक्ष्मी देवी मास्के अजी, पितृहरूलाई चाहिँ सबैलाई चाहिँ तिमीले अब पितृहरूलाई शक्ति माग है। म पितृको मन्त्र पितृलाई जाप गर्दैछु, तिमीले कन्सन्ट्रेट भएर पितृ शक्ति पितृ आशीर्वाद माग है।
मिसाको त्यो डोलमा माम लु बजा गुरु प्रेम साथी राङ्गी जा अमेरिकारी ngala जामे प्राबदा जा चामेदा जा छोरीदा राङ्गीका चाहिँ आशीर्वाद पिन्छ बजा गुरु प्रेम साथी बजा गुरु। ल भाइ छोरी जप गर्ने हो, उहाँ बसेर जप गर्नुहोस् न।
ल कृष्णजीलाई कपडा। हरि ओम सहस्रशेखा यो चिसै लगाइदिने हो, यहाँ होस् जी।
कृष्ण भगवानलाई कपडा पठाउने मेरो रुबी राणा शाह दिजूको एकदम बेस्ट फ्रेन्ड जेरी हो।
ओम ओम सहस्रशेखा पुरुषा सहस्राक्ष सहस्रपात भूमि सर्वदेवाभ्योपमितः आसनं पाद्यम् आसनं पाद्यम् अर्घ्यम् आचम्य पुणाचम्य स्नानं पञ्चामृत पञ्चात शुद्धोदक स्नानं।
टम एन्ड जेरी हजुरले पठाइसकेको कपडा आज शनिबारको दिन पारेर लगाइदिएको छु। गुरुद्वारा हजुरको सबै राम्रो होस्, हजुरलाई मनमा शान्ति होस्, धन धानटे मणि मानगे त छँदैछ दिदी, हजुरलाई सबै कुराले सम्पन्न छ, तर पनि मन एकाग्र गर्नुहोस्, मन चित्त एकाग्र गर्नुहोस्, तपाईँलाई सबै फलिफाप होस्।
ओम श्री राधा कृष्णाभ्यां नमः।
यसै आसनबाट 108 काली माताको ब्लेसिङ हजुरलाई, हजुरको कुल पितृ दाहिने होस्।
ओम श्री राधा कृष्णाभ्यां नमः। यहाँ गच्छ यहाँ तिष्ठौ गण यावत् पूजाः करोमि तावतं सुस्थिरो भवः सुप्रसन्नो सर्वदा।
मनमा भएको पीडाहरूलाई दिदी बाहिर फालिदिनुहोस्, किनभने पीडाले मान्छेलाई जलाउँछ, पीडाले चिन्ताले चितामा पुर्याउँछ। चिन्ता चाहिँ आजैबाट छोड्नुहोस्।
ओम श्री परमात्मने नमः।
राधे कृष्ण राधे कृष्ण राधे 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 राधे।
ओम नारायण आसनं पाद्यम् अर्घ्यम् आचम्य पुणाचम्य स्नानं पञ्चात पञ्चातः शुद्धोदक स्नानम्।
हजुरको मनोकाङ्क्षा सबै पूर्ण होस् दिदी। अनि दही मिठाई पनि चाहिँ खुवाउँदैछु कानालाई हजुरले।
ओम श्री
ल दही मिठाई हजुरको नामबाट चाहिँ टम एन्ड जेरीको नामबाट कानालाई दही मिठाई खुवाउँदैछु है।
परमात्मने नमः। ओम वासो नमः। कर्णनं शेखनं दिव्यं कर्णाद्यो सुब्नोहरं विलेपं श्रेष्ठः स्वस्थानं पतितः।
लु कानालाई विष्णु भगवानको प्रतीकको रूपमा लिइन्छ, सो कारणले गरेर
ओम श्री
मेवा पनि राखिनेछ।
ओम श्री
त्यो चाहिँ पट्टा बाँध्नुपर्छ बुवा।
बाँध्नुपर्ने, यहाँ अलिकति छोटो भयो नि त।
होइन छोटो होइन, त्यो चाहिँ उहाँको शिरमा बाँध्ने फेटा हो बुवा। र हाम्रो कानाले चाहिँ वस्त्र लगाउँदै होसिन्छ।
वस्त्र लगाउने भगवान्लाई।
मेरो कानाले टम एन्ड जेरीले माथि दराजमाथि उता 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 देखेको छु। ल भयो छोड्दो, उता उता साइलाई स्टेपलर माग त भाइलाई।
अब यो
कहाँ रहेछ बुवा
कानमा लगाउने
कानमा लगाउने? ती त्यो मालाको साइडमा दुईतिरै झुन्डाइदिएछ नि भयो है।
ए ल
ओ त्यतै दुईतिर झुन्डाइदिएछ ल।
ल
आहा ल काना
यसै गरौँ ल उहाँहरूलाई नै।
हो त्यसै गर्दा दुईजनालाई नै पुग्यो नि।
ल पुग्यो।
ल अब मेरो छोरी ज्वाइँको छिटै बिहे हुन्छ है, अब चाहिँ वस्त्र धारण गर्नुभयो बुवा।
किस्ती चाहियो पहिला।
ए
अस्ति पिनै थिएन।
ओम यहाँ गच्छ यहाँ तिष्ठौ गण यावत् पूजा
खोइ हजुरआमाको मोबाइल उठाएर हजुरआमा फोटो देखाइदिनु नि त, मेरो छोरालाई
करोमि तावतं सुस्थिरो
माथि।
दुइटा फोटो ऊ त्यहाँ माथिको दुइटा ठुलो फोटो, हजुरआमाको ठुलो फोटो हेर।
भवः सुप्रसन्न सर्वदा। वस्त्रं दही मखन मिश्री
उइला देखिन्छ बिना।
सुभद्रा तथा लोका कल्पन हजुरलाई यहाँ राखिदिएको छ परमेश्वर, सन्तुष्ट लिइदिनु होला। मनको कामना इच्छा पुरा भरे त्यो अहिले भरे अब यो लिन आउनै परिहाल्छ।
हुन्छ बुवा हुन्छ
ल अहिले यत्तिकै होस्, भरे मिलाउँला ठ्याक्क।
हुन्छ।
ओम धूपं दीपं समर्पयामि। लु फुल ल्याउँ त, बसिदिनुहोस् भनेर हामी कृष्णजीको चाहिँ ओम वंशी विभूषित करान निरदावत पीताम्बर दरुण बिम्ब फल दर्शात् पूर्णेन्दु सुन्दर मुख दरबिन्द्र नेत्रात् कृष्णात् परं किमपि ततमहं न जाने।
उठाउन मेनका ठुलमा खै कहाँ मिलन चोकमा आइपुग्यो। हेलो मिलन चोकमा आइपुग्नु भयो?
इमानि पुष्पाणि मनोहराणि सुरसुराणामपि दुर्लभानि कल्पत्राणि द्रुमजानि तानि पुष्पाञ्जले मेति सुखानि लोपदेवप्यणः जनस्य हृदय देशगापक।
मिलन चोकमा ठुलमामी लिन जा त, मेनका ठुलमामी चिन्छ त त्यसले, जाउँ कार खाएर के हुनु।
ओम 33 कोटि देवी देवताभ्यो नमः।
ओम गृह स्थापित पूजित समस्त देवी देवताभ्यो नमः। यानि कानि पापानि जन्म हेततानि च तानि विनश्यन्तु पदक्षण पदे पदे।
छोरी
हरि ओम।
फोन आएर हेर त बाबा। छोरी
एकछिन भ्याम तमते सम्पद्रेधा बाबु मे जन्देवः एकः वाजस्स मे पशवस्स मे पशितेस्स मे देतेस्स मे कर्तोस्स मे लोकस्स मे श्रुतिस्स मे ज्योतिस्स मे सोस्स मे जज्ञेन कल्पन्ताम्। हरि ओम बमा मुरारे त्रिपुर गुरु शुक्र शनि राहु केतु सर्वै ग्रह शान्ति करा भवन्तु शान्ति।
यो जल लिन बोला
हरि ओम देव शान्ति रन्ते गौ शान्ति पृथ्वी शान्ति।
बस। नमस्ते
जे गरे नि पहिला पृथ्वीलाई शान्ति गरेर पृथ्वीलाई शान्ति, पृथ्वीलाई गर्नु नै पञ्चभूलाई शान्ति हो।
पञ्चभूमि
त्यस भएको हुनाले सुरुमै देव शान्ति रन्ते गौ शान्ति भनेको पञ्चभूको शान्ति अनि गौमाताको शान्ति। शान्ति सामा शान्ति रे देव शान्तिर्भवतु। गर्ने कार्यक्रम सकियो। देवाय ब्राह्मणताय च जगद्धिताय कृष्णाय कृष्ण भत्वान इमे समेतमतश्च हिरण्येन रथेन देवजाति वनानि पश्यन् कायेन वाचा मनीषेन्द्रियैर्वा बुद्ध्येत मनवा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाते समर्पयेत।
अहिले खाली मात्र नगरेका बुवा ल मलाई लगाइदिनु, हजुरले लगाइदिनुहोस्।
चिउरा ल्याएको चिउरा।
मन्त्रार्थ शुक्ला
तलैबाट तान्न निधारबाट टक्क
पूर्ण शान्ति मनोरथः सतृणासायामि तृणबुधवस्त शान्ति कर्मणि सर्वतः तथा दुशब्द शनिः गहपीडचोग्रासो मात्वसन्ममः।
निर्वाण बुवासँग ऊ गर्छ होला है,
नमो देवाय ब्राह्मणताय च ज्योतिताय कृष्णनन्दन आ कृष्ण पत्वानो निमेष मितमतश्च हिरण्येन सविता रथेन देवजाति वनानि पश्यन्।
बाहिरको पूजा गर्छ होला भाउजूले। यो पानालाई बुवासँग लगाऊ। त्यो
देवी प्रपन्नार्थे हरे प्रसिद्ध प्रसिद्ध मातर्ज्योतोखिलस्य प्रसिद्ध विश्वेश्वरी वायु विश्वं त्वमेश्वरी देवी चराचरस्य।
नातिनीलाई बुवाले त्यतैबाट लगाइदिन्छ।
ल
बुवा हजुरले नातिनीलाई क्यामेरामा त्यहीँबाट लगाइदिन्छ त।
हजुर ल ओम ल म प्रसाद लगाइदिएँ।
ल लो छोरी,
सर्वस्य बोधयो प्राण ल ठ्याक्क जय कल्याण जय शान्ति। ल संहाते पार्श्वे नक्षत्राणि रूपमशून्य व्यातमिषाणि खाणाम।
गड ब्लेस you. मेवा मिष्टान्न सबै चढाएको छ पानालाई।
ल रूपमशून्य व्यात खै बाबु ल मन्त्रथ शुक्ला सन्तो पूर्ण शान्त मनोरथ सतृणासायामि तृणं बुधवस्तव। जय कल्याण जय होस्।
अब यता बाहिर अजिमाको पूजा दिनु लाग्यो। भाउजू तपाईँले बाहिर अलिकति चोखो बनाउनु।
मै कसले बोलाएछु।
ए कसले बोलायो हेर्नु त।
नमो देवी महादेवी
लो राख्ने धरम छोरी चिया सोल्यो। ए बुहारी
देवी रतरेन्द्र संहात पार्श्वे नक्षत्राणि रूपमशून्य व्यातमिषाणि खाण ममै खाण सर्वलोकमै खाणाम।
अँ अनि चु फेरि ठी थामेर दाला चुका थियो तिरे तसे तमा साडी ओछ्याउँछ ठिमा लाटा। भाउजू उता तयार भयो।
रिस गर्छ।
गुड मर्निङ, शुभ बिहानी मेरो अल भक्तहरूलाई। महाकाली 108 महाकाली 1008 काली मेरो भक्त, मेरो कुल पितृ भक्तहरूलाई 108 काली माताको ब्लेसिङ। हजुरहरूको कुल पितृ सधैँ दाहिने होस्।
खाजा खाजा
आज चाहिँ साथी अस्ट्रेलियाको मेरो छोरीले पूजा दिने भन्दा भन्दै मेरो मोबाइल चाहिँ अचानक मोबाइल बिग्रेर चाहिँ हामी कन्ट्याक्ट हुनु पाएन।
नमस्ते दिदी।
छोरीसँग मेरो सम्पर्कविहीन भयो। छोरी पनि पीडामा छ। आमा म पूजा पठाउँछु भनेर उसले पैसा तयारी गर्दा गर्दैको अवस्थामा हामी सम्पर्कविहीन भएका छौँ। ठिकै छ। अब साउनमा माहरू गुफा बस्नुहुन्छ, सो कारणले गर्दा आज यो पूजा चाहिँ मेरो श्रीमान उमेशलाल मास्केको लागि गरिँदैछ। मेरो छोरा, हामी परिवार, हामी जतिजना पनि अहिले यहाँ पाल्नु भएको छ, हामी सबैजनाको लागि चाहिँ हामी पूजा गर्दैछौँ।
मामा राखेको क्यामेरा।
अहिले पञ्चभूको पूजा सकेर 108 काली महाकाली महाशक्तिलाई चाहिँ मेरो गुरु, मेरो बुवा, आदरणीय बुवा, मैले चाहिँ उहाँलाई चाहिँ गुरुभन्दा पनि मैले चाहिँ बुवा, एउटा बुवाको दर्जामा चाहिँ मैले उहाँलाई राखेको छु। किन मेरो बुवा छैन, आमा पनि स्वर्गवास हुनु भइसक्नुभयो। बुवा आमा भन्ने कुरा जब नहुँदा हामीलाई त्यसको चाहिँ पीडा, त्यसको चाहिँ महत्त्व बढी हुँदो रहेछ। अनि सो कारणले गर्दा मैले उहाँलाई सधैँभरि बाउ बाउ भनेपछि त हेपेर कहिलेकाहीँ आफूसँग नहुँदा पनि ए बाउ मैले खान पाइनँ मलाई दिनु भनेर आफूले धक फुकाएर माग्नु पायो। म बुवासँग मागेर पनि खान्छु, मसँग नहुँदाखेरि कति चिजहरू उहाँले दिनु पनि भएको छ, दिनु पनि हुन्छ। ल छोरी लैजा भनेर चामल पनि दिनुहुन्छ, सिरक डसना पनि दिएर पठाउनु भयो। यो मिडियामा मैले वर्ल्ड वाइड बोलेको छु। पूर्णिमा लामा आज चाहिँ भुइँबाट 1 रुपियाँबाट उठेको छ। मैले तपाईँहरूलाई केही ढाँटेको छुइनँ, तर पनि फेसबुकमा बारम्बार ठग माता भनेर मलाई भनिन्छ। ठिक हो, ठगेँ, खाएँ, गुखाएँ, मेरो बुद्धिले गुखाएँ, मैले यो बारम्बार भनिराखेको छु। आज पनि फेरि म दोहोऱ्याउन चाहन्छु, हामीसँग ऋण लाग्छ, दिन लाग्छ, ऋण र दिन मेरो शत्रुलाई पनि नलागोस्। दशा लाग्दाखेरि हामीलाई राहु केतुले भ्रामरी हुन्छ, रिस राग घमण्ड ईर्ष्या हुन्छ। यो चिजहरूले हामी सबैलाई बिगार्छ। यो चिजहरूले कसैलाई नबिगारोस्। इभन मेरो शत्रुको पनि जय होस्, मेरो शत्रुको जय हुन्छ भने मेरो जय हुन्छ। सो कारणले गर्दा साथी आजको पूजा चाहिँ विशेष गरेर नाम लिनुपर्दा मेरै श्रीमान उमेशलाल मास्केको हो। उहाँले पञ्चभूमि, भूमि माता भूमिश्वरीको काम गर्नुहुन्छ, जग्गा जमिनको काम गर्नुहुन्छ। अस्ति जोखना हेर्दा पनि माले पञ्चभूमिको पूजा देऊ, उसको ग्रह खड्को छ भन्नुभएको भएर आज मैले ग्रह खड्को पञ्चभूमिको पूजा गर्दैछु। सो कारण साथी दशा लाग्दाखेरि मान्छेलाई अहमता र रिस बढी हुन्छ। यो चाहिँ मैले स्वयं मेरो ममतामयी माताको आमाको मैले उदाहरण दिँदैछु। मेरो आमाको मृत्यु हुनुभन्दा अगाडि 2 वर्षदेखि नै मैले एकदम नराम्रो प्रलय भएको, भुइँचालो गएको देखेँ। आमा मलाई यस्तो भयो, ठुल्ठुलो रुखहरू मुढाहरू ढलेको देखेँ भन्यो। आमाले को मर्ने रहेछ त, त्योभन्दा ठुलो मान्छे मर्छ छोरी भन्नुभयो। मैले को मर्छ चाहिँ मर्छ आमा, मर्ने सपना यस्तो देख्यो भन्दाखेरि मेरो ममतामयी मातालाई 2 वर्ष अगाडिदेखि रिस राग, राहु र केतु त नाकमै बसेको थियो। मेरो आज मेरो ममतामयी आमा पितृदेवी भएर बस्नु भएको छ। उहाँलाई 2 वर्ष अगाडिदेखि रिस राग अहमता, मलाई पनि कति कुराहरूमा चाहिँ यति गाली गर्ने, यति उ गर्ने गर्दा गर्दा ओहो मेरो आमालाई दशा लागेछ, मेरो आमालाई यस्तो भएछ। मैले इभन मेरो दिदी एकदम आदरणीय दिदी आमा हुनुहुन्छ, मैले माता पनि मान्छु, उहाँ मेनुका राई वाइबेला सुद्धा पनि नाना मेरो आमालाई त दशा लागेछ, बुढी मान्छेलाई के हुने होला, मेरो मुखबाट यही शब्द निस्क्यो, यही शब्द निस्क्यो, I don't know. मेरो मा काली, 1008 काली, 108 कालीले उहाँले के सङ्केत दिनुभएको थियो I don't know. तर उहाँले भगवान्सँग माग्नुभयो, मेरो छोराको बिहे गरेपछि, कालेको बिहे गरेपछि म मरे पनि हुन्छ। उहाँले भगवान्सँग मृत्यु नै माग्नु भएको थियो, मृत्यु नै रोज्नु भएको थियो। इभन उहाँले छोराको बिहे सकेपछि म आश्रम जान्छु, धाम जान्छु, कतै चाहिँ गएर बस्छु भन्नुभएको भए त्यही हुन्थ्यो होला। उहाँले सिर्फ मृत्यु रोज्नु भएको थियो। उहाँलाई चाहिँ अब छोराको बिहा भएपछि मृत्यु, झुक्केर पनि यो बोलीमा कहिलेकाहीँ सरस्वतीको बास भएको हुन्छ। प्लिज झुक्केर पनि आफूलाई मृत्यु नमाग्नु होला। सरस्वतीको बास बसेको बेलामा तपाईँले भनेको 100% पुग्छ। यो कापीमा लेखेर राख्नु होला। आजको दिन पूर्णिमा लामाले बोलेको हो, पैसा तिर्नु नसक्दा ठग पनि भन्यो, फट्टा पनि भन्यो, गुखाने भन्यो, मलाई टिकटकमा पाखण्डी भन्यो, बोक्सी भन्यो, सबै कुरा। ए बाबा, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। तपाईँको मनमा जस्तो छ, तपाईँको हृदय जस्तो छ, मलाई त्यस्तो नै देख्नुहुन्छ। कतिले भन्नुहुन्छ मा आमा तपाईँले कुल पितृको बारेमा यस्तो दर्शन दिनुभयो, आज चाहिँ साक्षात हामीले पनि आफ्नो पितृसँग चाहिँ हामी टच हुनु पायो, पितृलाई सेवा गर्नु पायो। पितृलाई सेवा गर्दा मेरो छोरालाई भिसा आयो, मेरो छोरीलाई भिसा आयो, मेरो छोराको बिहा भयो, मेरो छोरीको यो भयो। उहाँहरूको शिरले मेरो पाउमा चाहिँ दण्डवत गर्दा ढोक्दा मलाई पीडा हुन्छ। कसैले त मलाई ठग भनेर पुकारिराखेको छ नि, कसैले त मलाई ठग भनिराखेको छ नि। आज यो ठगलाई पनि हेर, भक्तहरूले आएर चरण स्पर्श गरेर दण्डवत गर्दा पीडा हुन्छ, मेरो आँसु झर्छ। सो कारणले व्यवहार भन्ने कुरा पनि मान्छे हेरेर कुलको छोरी मूलको पानी भन्छ। व्यवहार गर्दाखेरि पनि ठुलासँग सङ्गत गरेर व्यवहार गर्नुहोस्। व्यवहारको पनि क्याटेगोरी हुन्छ, ABCD हुन्छ। म जस्तो नफस्नुहोस्, मिटर ब्याजमा नफस्नुहोस्। मिटर ब्याजले कति मान्छे सुसाइड गरेर मरेको छ, कति मान्छे बिख खाएर मरेको छ। इभन आफ्नो छोराछोरी शुद्ध त्रिशुलीमा फालेर बाँच्ने बाउ पनि छ, उहाँ पनि मिटर ब्याजले फसेको थियो। तपाईँहरू कोही पनि नफस्नुहोस्, आफ्नो कुल पितृको सेवा गर्नुहोस्, भगवान् दाइ नै हुनुपर्छ।
कुल पितृ दाहिने भएन भने दैव दिए पितृ हर्छ, यो कुरा ग्यारेन्टी छ। खर्बौँ कमाएको सर, खर्बौँ कमाएको जसलाई चाहिँ मन्त्रीले भेट्नलाई, उहाँसँग भेट्नलाई एपोइन्टमेन्ट लिनुपर्ने, उहाँ सुद्धा आएर चाहिँ पञ्चभूमिमा पञ्चभूमि, पञ्चतत्व, पञ्चशील, मसँग पनि अहमता र घमण्ड भएर बिग्रेको रहेछ माता। हो, उहाँले गल्तीलाई घमण्डलाई रियलाइज गर्नुभयो। उहाँलाई पनि म पछि युट्युबमै म इन्टरभ्यूमा ल्याउने छु। यति भन्दै म हजुरहरू सबैजनालाई कुल पितृ दाहिने होस्। 108 काली माताको ब्लेसिङ। ओम 108 कालिका नाम काली माता की जय, 1008 काली की जय, पश्चिमा महाकाली शक्ति की जय, कुल पितृ की जय, कुल देवता की जय।
जय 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 जय
मेरो भोले बाबा, मेरो भोले शङ्कर, मेरो बुवाको पनि 1008, 108 चाहिँ नाम छ, उहाँको पनि हजारौँ रूप छ। मेरो बुवा शिवशङ्कर भोलेनाथ की जय।
जय हर हर हर।
यही भन्दै अब यो साउनभरि चाहिँ हामी रुद्री पाठ मात्रै लिन्छौँ। साउनमा देवीहरू माहरू गुफा बस्नुहुन्छ। सो कारणले मेरो भोलेनाथ कैलाशपति शिवशङ्कर भोले मेरो बुवाको रुद्री जप पाठ हवन मात्रै लिनेछ, अरू पूजाहरू चाहिँ लिने छैन।
एउटा कुरो दिन्छु। हरिओम शान्ति। अब माताजीले जो दिनुभयो श्रावण महिनामा भनेर, तर हामी श्रावणको जुन यो पूर्णिमा हुन्छ आषाढ शुक्ल नवरात्रि, त्यो तिथिसम्म देवीको पाठ पूजा गर्नु पर्दछ। अब यो आषाढ शुक्ल अहिले जुन लाग्यो भनेदेखि आषाढ शुक्ल लागेपछि हाम्रो देवीको नवरात्रि सुरु भयो। नवरात्रि भनेको चाडा हुन्छन्। पहिला हामीहरूले नवरात्रि मान्नु पर्थ्यो चैते दसैँ। चैते दसैँमा धेर अब के भयो र व्याख्या अनुसार धेर त्यतिखेर बिमारी भए, हैजा उठो, अब गरमको सिजन भयो, त्यसले गर्दा कार्तिकलाई सरो। कार्तिक र यो जुन आश्विनमा सरो, आश्विनको र चैते दसैँको शक्ति र देखोटी खुला रूपले पूजापाठ गर्ने र आषाढ शुक्ल नवरात्रि,
ल नानी छोडाइदिन्छु।
आषाढ शुक्ल नवरात्रि र माघ शुक्ल नवरात्रि भनेको गुप्त, यो चाहिँ ज्यादा हामी तान्त्रिकले प्रयोग गर्छौँ। लामा भयो, गुबाजु भयो, हामी पण्डितहरू भयो, यी हामीहरूले तान्त्रिक देवीको साधना र शक्ति प्राप्त गर्ने आषाढ शुक्ल हामी त्यो कहिलेसम्म गर्छौँ त भने यो भोलि 27, म माताजीलाई पनि यहाँ भन्दैछु र यहाँ आउने सबै भक्तजनहरूलाई, यो सुन्नेहरूलाई पनि भन्छु, भोलिदेखि आषाढ शुक्ल नवरात्रि हाम्रो 9 गते, साउन 9 गतेसम्म हामी देवीको पाठ पूजा सबै गर्छौँ। त्यस भएको हुनाले आषाढ शुक्ल नवरात्रि यसलाई सकिन्छ 9 सुते 9 जोर बत्ती दिनको बाल्नुहोस्, देवीलाई शक्ति प्राप्त हुन्छ। यदि सकिँदैन भने 9 जोर जतिसुकै दुईटा मात्रै भए पनि 9 सुते बत्ती बाल्नुहोस्। दैनिक दिनमा एक चिज नैवेद्य, आज एउटा चिज, भोलि अर्को चिज, पर्सि अर्को चिज, दिन दिन थरी थरीको नैवेद्य चढाउने, एक एकवटा चढाए नि हुन्छ।
नौ थरी
भगवान्ले के त उहाँलाई त श्रद्धा र भक्ति हो, उहाँलाई सम्पत्ति, उहाँले धन माग्नुहुन्न, उहाँलाई चाहिँ श्रद्धा र भक्ति चाहियो। त्यस भएको हुनाले भोलिदेखि आज औँसी सकिएर प्रतिपदा त बिहानै 5 बजेर श्रावण 3 गतेसम्म चाहिँ नवमी, 4 गते दशमी छ र 4 गतेसम्म 27 गते भोलिदेखि लगेर 4 गतेसम्म 9 दिन चाहिँ दिनको 9 सुते 9 जोर बत्ती बाल्ने, नभए दुईटा मात्रै अनि 9 सुते बत्ती बाल्नुहोस्। 5 सुते बत्ती 1000 बाले बराबर दुईटा 9 सुते बत्ती बालेको यो आषाढ शुक्ल नवरात्रि हुन्छ। साउन लागे पनि हाम्रो 9 गतेसम्म आषाढ शुक्ल नवरात्रि भएर देवीको पक्ष भएको हुनाले 9 गतेसम्मको पूजामा हामी देवीको पाठ पूजा गर्न सक्छौँ। जब 10 गतेदेखि तिथिबाट चाहिँ जब श्रावण महिना लागेको हुनाले हामी 10 गतेदेखि उता चण्डी पाठहरू हामी स्थगित गर्छौँ। कुनै यज्ञ एगादे भइराखे ठाउँमा त्यतिखेर रोकिँदैन, नत्र भने शिवको पूजा गर्ने, ग्रहको पूजा गर्ने, घरको वास्तु पूजा गर्ने यी कार्यक्रम हुन्छ। अरू पूजाहरू कार्यक्रम भाकलहरू कुनै पनि हुँदैन भन्दै आजको म सबैलाई यो जानकारीको लागि शान्ति मिलोस् भन्दै यही दुई शब्द यिनै टुङ्ग्याउँछु। जय शम्भो
जय जय हर हर महादेव, जय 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 पञ्चभूमि माता की जय, जय जय जय
काली जगत जननी जयमा सम्पूर्ण देवी देवताको जय। सबै भगवानको अघि माताजीले मनाइसक्नुभयो। जय हर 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 हर, शान्ति शान्ति शान्ति।
जय।